संसारभरि यसरी माया गरिदिनुहुन्छ र एउटा टिम भएर हामी काम गरिरहेछौँ, साथ सपोर्ट गरिरहेछौँ एकअर्कालाई।
Many, many, many congratulations पलजी तपाईँलाई। दिन प्रतिदिन बढ्दैछन् पलजी मेम्बरहरू। तपाईँ यसै हिरा मोती जस्तै हुनुहुन्छ, सो हजुरको फ्यान क्लबद्वारा चाहिँ हजुरलाई मोती र सुन जडित माला लिएर आइदिनु भएको छ।
मलाई गिफ्ट किन नदिनु होला, मलाई चाहिँ गिफ्ट पर्दैन। तपाईँहरू आउनुहुन्छ, आउँदा पनि टाढा भएको मान्छेहरू नआउनु होला, जहाँ आउनुहुन्छ त्यहीँ बसेर नै तपाईँहरूले सेलिब्रेसन गरे हुन्छ।
यो हेर्दा बेला यसो याद आओस् मलाई भनेर के। ल त्यही हो, thank you. Johnny gentleman movie लिन प्रिमियर गर्न आउनुभएको थियो, अनि त्यति बेला चाहिँ।
ल पड्काउँ पड्काउँ। ल।
Thank you. Okay, यो म त बिहेमै हाँस्नु।
पलजी तपाईँको त जहिले पनि बिहे नै बिहे मात्रै हुन्छ।
हो नि, हो नि, ठिक छ, ठिक छ, ठिक छ। के भइरहेछ? के छ? तिमी छौ? ल ल ल।
बेहुला सरह एन्ट्री गराइसक्नु भएको छ फ्यान क्लबद्वारा। यो फ्यान क्लबद्वारा दोस्रो भेटघाट हो, बस्नु अनि त्यसपछि यो दोस्रो भेटघाट हो है पलजी, है दोस्रो भेटघाट हो नि पलजीको फ्यान क्लबद्वारा। त्यस्तै स्टेजमा हुने अरू अतिथिलाई पनि विनिता र सीता दिदीलाई, सीता श्रेष्ठलाई म खादामाला लाएर स्वागत गर्न म अनुरोध गर्छु। ताली, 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 ताली पुगेन। ओके, विनिता दिदी र सीता श्रेष्ठ दिदीलाई पनि म अरू अतिथिलाई, हेलो हेलो, ओके, दीप प्रज्वलन कार्यक्रम पहिला सुरु गरौँ। ताली है सबैजनाले, ताली, ताली कम हुनु भएन, ताली कम हुनु भएन। ओके पलजी, तपाईँ आसन ग्रहण गर्नु र आसन ग्रहणमै विनिता र सीता दिदीले अरू अतिथिहरूलाई पनि खादामाला लाएर स्वागत गर्नुहुन्छ।
एकदमै रमाइलो लाग्छ मलाई चाहिँ होइन।
हजुर,
हजुरले भने जस्तै सेकेन्ड टाइम हो मेरो फ्यान क्लबसँग चाहिँ। हुन त अब मेरो उहाँहरूसँग त वर्षौँदेखि मेरो चाहिँ प्रोग्राम भइरहेछ।
चिनजान हो, तर यसरी प्रोग्राम भएको
अब भन्नाले यस्तो अफिसियली प्रोग्राम चाहिँ सेकेन्ड टाइम नै हो। र आज म ओके ल पहिला काम सकिहालौँ यहाँ। यसरी फ्यान क्लबसँग चाहिँ बनाएको होइन मिलन।
हजुर।
सो क्यानाडा नेपालदेखि अहिले एमएनएमसम्म चाहिँ पुगेको छ मिलन र मदनलाई त्यो पनि बधाई छ। हाम्रो जर्नी सँगसँगै उनको जर्नी पनि राम्रो भइरहेछ अहिले होइन।
मिलन दाइ बुढो हुनुभएछ भनेपछि।
होइन, म पनि बच्चै थिएँ त्यो बेला, सानै थिएँ, म पनि सानै थिएँ। हामी जर्नी स्टार्ट गर्दाखेरि हामी दार्जिलिङ गयौँ, सिक्किम गयौँ, बुढो भएको छ कोही पनि।
अहिले अब पलजी
अनि हामी वीरगन्ज फ्यान क्लबलाई सम्झिरहेको छौँ मिलन होइन। अनि ओके, र सम्पूर्ण नेपालभरिका जति हुनुहुन्छ फ्यान क्लबहरू, पल्सा फ्यान क्लब सबैले सम्झिरहेको छौँ। यो चाहिँ हामी अहिले एकदम सर्टकटमा हाम्रो सुनिताको टिमले गरेको प्रोग्राम हो। सो यहीँदेखि चाहिँ हामीले स्टेजबाट नेपालमा जति हुनुहुन्छ पल्सा फ्यान क्लबको टिमहरू सबैलाई हामी चाहिँ यहीँदेखि सम्झिरहेको छौँ है त। Thank you.
हामी पो हिरो भयो त।
सब
हिरोको छेउमा बसेर सबैजना हिरो।
पल
जतिजना उपस्थित हुनुभएको छ हजुरहरू सबैजनालाई हृदयदेखि नै नमन गर्न चाहन्छु। सँगसँगै आजको कार्यक्रम उद्घाटन भएको पनि जानकारी गराउन चाहन्छु।
अनि हाम्रो दिदी लजावटी हुनुहुन्छ क्या।
सँगसँगै हाम्रो दादालाई यति धेरै व्यस्त हुँदाहुँदै पनि टाइम मिलाएर फ्यान क्लबको लागि टाइम निकाल्छु। हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु दा। हजुरको साथ सपोर्टको लागि फ्यान क्लब सदैव रहनेछ। सँगसँगै मायावी मुभी भोलिबाट रिलिज हुँदैछ, नजिकको सिनेमा हलमा सबैजनाले गएर टिकट काटेर हेरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। कस्तो लाग्छ हाम्रो दालाई प्रतिक्रिया पनि दिनु होला है त।
ले चाहिँ एउटा ब्याकबोन भएर चाहिँ बसिरहेछ आफ्नो यो टिममा, अनि फ्यान क्लबलाई चाहिँ स्ट्रङली उसले चाहिँ ह्यान्डल गरिरहेछ। सुन्नु पऱ्यो फेरि, यहाँ भन्ने मात्रै होइन, सुन्नु पनि पऱ्यो होइन। र हिजो ग्रान्ड प्रिमियर भएको थियो होइन, मैले सम्पूर्ण मिडियालाई, सम्पूर्ण हाम्रो गेस्टहरूलाई चाहिँ, सम्पूर्ण दर्शकलाई चाहिँ मिस गरेँ। हिजो चाहिँ म आउन पाएन, मेरो चाहिँ कार्यव्यस्तताले गर्दाखेरि मोहर फिल्मको सुटिङ, त्यो पनि अब लास्ट फाइट हुन्छ नि, फाइटको सिन भइरहेछ, अनि म बिनाको सिनै छैन त्यहाँ। सो आज भोलि चाहिँ मलाई छुट्टी दिनुभएको छ र हिजो हामी होल नाइट, अस्ति पनि होल नाइट सुटिङ सकेर भर्खर बिहान 7 बजीसम्म सुटिङ सकेर अनि त्यहाँबाट सिधै अघि आइसाजीले भने जस्तै गाडीबाट 5-6 घन्टाको भैरवासम्म यात्रा, त्यहाँबाट फेरि डिले, पुरै डिले भएर भर्खरै फ्लाइटबाट ओर्लेर यहाँ आएको छु। र तपाईँहरू त मेरो फ्यामिली हो होइन, तपाईँहरूले अघि भन्नुभयो सुनिताले हामीलाई टाइम म्यानेज गरिदिनु भएको छ भन्नुभएको छ, आफ्नो फ्यामिली, आफ्नो मेम्बर, आफ्नो परिवार म्यानेज गर्नै पऱ्यो नि होइन। सो साउन्ड आयुषाले छेका जस्तो लाग्यो मलाई होइन।
होइन, सरी, ठिकै छ मेरो, ठिकै छ।
र म एकदम लकी फिल गर्छु, हाम्रो यस्तो राम्रो फ्यामिली छ मेरो, नेपालभरि, संसारभरि यसरी माया गरिदिनुहुन्छ र एउटा टिम भएर हामी काम गरिरहेछौँ, साथ सपोर्ट गरिरहेछौँ एकअर्कालाई। यसको लागि चाहिँ एकदमै म लकी फिल गर्छु र यसको लागि सम्पूर्ण फ्यान क्लबका टिम मेम्बर अनि टिम लिडर र सँगसँगै हाम्रो सुनितालाई पनि thank you, धन्यवाद। राम्रो यसरी नै हामी सधैँ स्ट्रङ हौँ होइन, स्ट्रङली त्यही भन्न चाहन्छु। र तपाईँहरूलाई पर्दा पनि म छु होइन, त्यही नै हो, thank you. र धनगढीबाट मिलन, मेरो दाई, प्यारो दाई मिलन कुमार दाई आउनु भएको छ। पल भाइ तपाईँको यो मिटअप प्रोग्राम रहेछ, अनि त्यसमा म पनि जोइन गर्छु, म किन नआउने भन्दा धनगढीबाट मलाई मेरो बर्थडे, मेरो जन्मदिन बर्थडेमा चाहिँ केक काट्नको लागि रोल्पा आउनुभएको थियो। रोल्पामा हामीले चाहिँ प्युठानको एउटा मिनी मुस्ताङ भन्ने ठाउँमा चाहिँ केक काट्यौँ। दाइले मलाई चाहिँ सरप्राइज एउटा भेट्न आउनुभयो होइन, दिनुभयो मलाई। अनि भरत अधिकारी पनि आउनुभएको थियो र मिलन दाई चाहिँ यहाँसम्म आउनुभएको छ, यसको लागि धन्यवाद मिलन दाई। र सँगसँगै हाम्रो प्यारो भान्जा, भरतको भान्जा, भरतको दिदीको छोरा भनेपछि भान्जा भयो, मेरो पनि भान्जा नितेश भान्जा पनि दाङबाट आछन् आज। म तपाईँहरूको फ्यान क्लबहरूसँग चाहिँ सब मेम्बरसँग भेट्छु भनेर आउनुभएको छ, यसको लागि thank you. अनि जुरी ठाकुर एकदम बिरामी हुनुहुन्छ, बिरामी हुँदा हुँदै पनि उहाँलाई चाहिँ एकदम सलाइन पानीको चाहिँ जोडेर राखेको रहेछ हस्पिटलमा, त्यही पनि उहाँले निकालेर आउनुभएको छ, म पल्दाले भेट्छु भनेर। हेर्नु न, हाँस्न पनि सक्नु भएको छैन होइन, आँखाभरि आँसु छ, गाह्रो भएको छ उहाँलाई। एकछिनमा ढल्न सक्नुहुन्छ आयुषाजी, पक्र्नु होला हस्। र अमित भाइ हुनुहुन्छ यहाँ अगाडि, एकदमै बिहानदेखि राम्रो म्यानेजमेन्ट गरिदिनु भएको छ, राम्रो म्यानेजमेन्टको लागि thank you, धन्यवाद, एकदमै राम्रो। र सम्पूर्ण मिडियाको साथीहरूलाई धन्यवाद। अनि त्यही नै भन्न चाहन्छु। र हाम्रो प्यारा भान्जा भान्जीहरूलाई धेरै माया है। र पोखराबाट सन्ध्या मनिषा आउनु भएको छ होइन, भान्जा चाहिँ आउनु भएन, पछि म भेट्छु। र हाम्रो राम लक्ष्मण कहाँदेखि, धनगढी महेन्द्रनगर, त्यहाँबाट आउनुभएको छ। अरू हामी कहाँ कहाँ आएको छौँ, सीता बिन्दा त हामी काठमाडौँ भइहाल्यौँ एकदमै। र आफ्नो परिचय पनि दिइहालौँ यहाँबाट, ठाउँ र नाम भनिदिनुहोस् मिडियालाई, त्यसपछि हामी बाँकी काम गरौँ है त। जागिर दिसाई कालीकोटदेखि आउनुभएको छ, तर बसाइ यहीँ छ। सुहाना एकदम न्यू मेम्बर होइन, एकदम नयाँ मेम्बर हाम्रो, एकदम एक्टिभ, एकदमै प्योर मेम्बर हुनुहुन्छ। कोर मेम्बरहरू चाहिँ अनि पल्सा फ्यान क्लबको। सो यसको लागि सबै हामी सबैलाई बधाई छ। र यसको 2,18,000 मेम्बर्सको चाहिँ एडमिन चाहिँ उहाँ हुनुहुन्छ सुनिताजी। सुनिता छेत्रीले आजभन्दा वर्षौँ वर्ष अगाडिदेखि नै 6 वर्ष भयो ठ्याक्कै उसले चाहिँ फ्यान क्लब स्टार्ट गरेको र अहिलेसम्म ऊ एक्टिभली को हुनुहुन्छ यहाँ? छैन नि, नहिँड्नुहोस् है कोही पनि। त्यही भएर चार्जर सबभन्दा पहिला चार्जर निकालिहाल्नुहोस्, त्यो कसको चार्जर हो। र यसको लागि हामी सबैलाई बधाई छ। यसमा हाम्रो मात्रै हात छैन, तपाईँहरूको पनि हात छ, सम्पूर्ण मिडियाको पनि हात छ। मिडियाकर्मी सम्पूर्ण साथीहरूलाई धन्यवाद र हामी सबैलाई बधाई छ। Thank you. के काटौँ?
अघि पल्सी केक काटौँ।
यो सोही अघि नै आज गरिदिनुहोस् न।
हो है, त्यही लेख्नु भएको।
अमित सरहरूले यहाँ के के लेखेको थियो सुन्नुहोस्।
Congratulations,
Thank you,
Congratulations.
thank you, thank you, thank you, thank you so much.
Many, many, many congratulations, पलजी तपाईँलाई।
यो निर्णय बढोस् होइन।
दिन प्रतिदिन बढ्दैछन् पलजी मेम्बरहरू।
Thank you, thank you, thank you. काटा हो।
ओके, अब काट्नु। सबैजना ताली बजाइदिनु त। माथि माथि
सुन्दा
किन राख्नु भएको?
सबै छोयो त है। तिमीले मलाई
सबैजना छुनु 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 पलजीलाई मौका यही हो।
ल ल, thank you,
हजुरलाई पनि कङ्ग्रेचुलेसन दादा।
thank you. यो पनि काटौँ। मैले सबलाई छोएर चाहिँ गरेँ ल, तिम्रो सबै छुँदा हुन्छ। ल, हाम्रो यो हो। ए, यो कसले खायो?
हजुर,
खायो? तिम्रो हो?
नाइ, मेरो यहाँ छ।
हो, कसले खाएको हुन्छ?
लर्सेन केही।
मैले थाहा भयो। यो पऱ्यो भोक लाग्छ।
खाना खाइहाल्नु।
ल, ओके, यो पनि
मोतीको माला पलजी, तपाईँ यसै हिरा मोती जस्तै हुनुहुन्छ, सो हजुरको फ्यान क्लबद्वारा चाहिँ हजुरलाई मोती र सुन जडित माला लिएर आइदिनु भएको छ।
ल, thank you, धन्यवाद। लाउने हो।
यो माला चाहिँ प्राय बेहुलाले पनि आफ्नो बिहेको दिन पनि लाउँछन्। सो तपाईँलाई अहिलेदेखि नै गिफ्ट भइसक्यो। अब कहिले बिहे हुने हो त्यो थाहा छैन, तर तपाईँलाई भएभरको बिहेमा पुग्ने जति सामान चाहिँ सबै आइसकेको छ है पलजी।
ल, बाफ्रे।
वाउ, खुकुरीमा आज पलजी सुनै सुनले चम्किने हुनुभयो, किनभने फ्यानहरूले माया गरेर उहाँलाई सुन मोतीको मालाहरू मात्रै लिएर आइदिनु भएको छ। सो वाउ, मामालाई हेर, भान्जाहरू हेर्नु। ओके, यही गिफ्टको बारेमा के भन्न मन छ पलजी?
मैले सधैँ भन्छु सुनितालाई, मलाई गिफ्ट केही नलिनु होला, नदिनु होला, मलाई चाहिँ गिफ्ट पर्दैन। तपाईँहरू आउनुहुन्छ, आउँदा पनि टाढा भएको मान्छेहरू नआउनु होला, जहाँ आउनुहुन्छ त्यहीँ बसेर नै तपाईँहरूले सेलिब्रेसन गरे हुन्छ। अनि भन्छु मैले जहिले पनि।
यो चाहिँ हाम्रो निस्वार्थ माया है, केही होइन है, यो चाहिँ हाम्रो निस्वार्थ माया जहिले पनि हुन्छ।
त्यही हो, मलाई चाहिँ एकदम अप्ठ्यारो लाग्छ यस्तो कुराहरू।
वा, अघि नै मलाई भन्दै हुनुहुन्थ्यो होइन, आइसाजी मैले यसरी लिएर आएको छु, पलजीले के भन्नुहुन्छ होला भनेर अघिदेखि डराइ डराइ सोधिराख्नु भएको थियो है सुनिता दिदीले मलाई।
मैले सधैँ भन्छु पर्दैन सुनिता, तिम्रो त अहिले कमाउने भएको छैनौ।
हाम्रो ज्वाइँहरू कमाउने हुनुहुन्छ नि त, अनि ज्वाइँको के ठिक छ? मेस तपाईँको चाहिँ
ल के त्यसो भए ज्वाइँ साहबहरूलाई धन्यवाद, सम्पूर्ण ज्वाइँ सबैको बिहे भएको एकदम म लक्की छु है, सबै बहिनीहरूको बिहे भएको छ, ज्वाइँ हेर्नु त।
Welcome छ अञ्जना दिदीलाई पनि स्वागत गरिदिनु हुन हाम्रो सुनिता दिदीलाई आग्रह गर्न चाहन्छु। एकदमै धेरै मन पराउनु भएको जोडी अञ्जना पुन र पल शाहको मायालाई पानको पात हामीले अस्ति सेलिब्रेसन पनि गऱ्यौँ यो गीतको होइन, उहाँले पनि गिफ्ट लिएर आउनु भएको छ। Wow, so sweet, happy belated birthday हो अञ्जनाजी। ओके अञ्जनाजी, थोरै त्यो पनि त्यो दिँदै केही भन्न चाहनुहुन्छ पलजीलाई बर्थडे स्पेसल भनि त सक्नुभयो होला, तर पनि आज belated birthday special.
Happy belated birthday ओरिजिनल फुल चाहिँ के अरे, के भन्छ, ओइली जान्छ, त्यही भएर यो चाहिँ सधैँभरि राख्नलाई
डुप्लिकेट डुप्लिकेट फुल ल्याइदियो।
यो हेर्ने बेला यसो याद आओस् मलाई भनेर के। ल त्यही हो, thank you.
पलजीसँगको फर्स्ट भेट कसरी सम्झिनुहुन्छ?
स्टार स्ट्रक भएको थिएँ हङकङमा 7 years ago. Johnny Gentleman movie लिन प्रिमियर गर्न आउनुभएको थियो, अनि त्यति बेला चाहिँ
ए भनेपछि
अरू के सोध्नुहुन्छ कि दिइहाल्नु माइक।
पार्ट 2 के प्लान छैन?
त्यही त नि, अब तपाईँलाई अब सधैँभरि सम्झिनु हुने भयो पलजीले, किनभने तपाईँले त्यो फ्लावर दिइसक्नुभयो। अब पलजीबाट चाहिँ केही लिन मन छ कि छैन पलजीलाई सधैँभरि सम्झिनको लागि, कि केही चाहिँदैन?
ए, मायावी सुपर डुपर हिट होस्, त्यही उहाँलाई बेस्ट विसेस दिन्छु।
वाउ।